अहिले सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रुहरू पनि राख्ने गरेकोमा त्यसलाई चाहिँ सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गरी व्यवस्था मिलाउने गरी हामीले निर्णय गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यस सँगसँगै प्रयोजन अनुसार सवारी साधनहरू चलाउने, यसको अर्थ चाहिँ के भने माल सामान ढुवानी गर्ने साधनमा यात्रु र यात्रुवाहक साधनमा माल सामान ढुवानी नगर्ने गरी चाहिँ त्यसलाई पनि हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ। त्यसै गरी मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गरेर जुन सवारी साधनहरू चलाउने प्रवृत्ति चाहिँ देखिएको छ, त्यसलाई नियन्त्रण गर्न अझ चेक जाँचलाई चाहिँ कडाइ गर्ने र टिकटलाई चाहिँ अनिवार्य गर्ने र त्यसको चेक जाँच पनि ट्राफिक प्रहरीबाट गर्ने, लामो दूरीमा दुईजना चालकहरूलाई अनिवार्य रूपमा राख्ने र ओभर स्पिडलाई नियन्त्रण गर्ने र त्यो सँगसँगै जोखिमयुक्त सडक जुन छन् त्यसको अवस्था सुधार गर्न तत्काल सुधार गर्ने गरी चाहिँ आजको छलफलले निष्कर्षहरू निकालेको छ।